नेवारी संस्कारमा महिनावारी सुरु नभएका केटीहरूलाई चाहिँ गुफा अथवा बाहिर राख्ने चलन छ। भनिन्छ कि यो चलन काठमाडौँको नेवार समुदायबाट सुरु भएको थियो। यो रिचुअलमा चाहिँ नेवारी केटीहरूलाई चाहिँ घामसँग चाहिँ विवाह गराइन्छ है। तर ती केटीहरूको यो पहिलो विवाह नभएर दोस्रो विवाह हुन जान्छ, किनभने उनीहरूले पहिलो विवाह चाहिँ बेलसँग गरिसकेको हुन्छ, पहिला बेल विवाह भइसकेको हुन्छ, त्यही भएर यो चाहिँ उनीहरूको दोस्रो विवाह हो है। अनि 12 दिनसम्मको लामो अवधिपछि मात्र घामसँग त्यो केटीको विवाह गराइन्छ र त्यो 12 दिनमा चाहिँ के के अरू हुन्छ नि, लाइक रिचुअलहरू चाहिँ गरिन्छ। पहिलो दिनमा चाहिँ उसलाई मजाले नुहाई धुवाई गरेर चोखाइन्छ है। अनि सफा लुगा मतलब प्योर कपडा दिन्छ। प्योर लुगा ल्याएर चाहिँ उनीहरूले गणेश भगवान तथा घरको कुलदेवता लगायत अन्य थुप्रै भगवानहरूलाई चाहिँ पूजा गराएर चाहिँ मतलब हुन्छ नि प्रार्थना गर्न लगाइन्छ। अनि त्यसपछि उनीहरूलाई टिका लगाएर चाहिँ सगुन दिन्छ, जसमा अन्डा, तारेको माछा र बारा हुन्छ। अनि उनीहरूलाई त्यही सगुन दिइसकेपछि चाहिँ एउटा पनि घामको किरण नपस्ने ठाउँ हुन्छ नि, त्यस्तो कोठामा चाहिँ उनीहरूलाई राखिन्छ। उनीहरूलाई 12 दिनसम्म राखिन्छ। त्यो 12 दिनको अवधिमा चाहिँ त्यो कोठामा महिलाहरू मात्र पस्नु पाउँछन्, जस्तै हुन्छ नि उनीहरूलाई हेर्न आएको कुनै रिश्तेदार रिलेटिभ्सहरू हुन्छ नि, त्यस्तो टाइपकोहरू मात्रै पस्नु पाउँछ। अनि घामसँग मात्र नभएर उनीहरूले चाहिँ त्यहाँ कुनै पुरुष तथा ऐनासँग चाहिँ सम्पर्कमा आउनु हुँदैन भन्ने एउटा चलन छ। पहिलो 4 दिनमा उनीहरूलाई नुन तथा मासु खान दिइँदैन, तर उनीहरूले सकेन नै भने चाहिँ उनीहरूलाई हुन्छ नि खानु दिएर चाहिँ चौथो दिनमा चाहिँ फेरि चोखाइन्छ। फेरि चोखाइन्छ भन्नाले फेरि नुहाइ धुवाइ गरिन्छ अनि नयाँ फेरि हुन्छ नि प्योर क्लोथ, सफा उयो क्लोथहरू दिएर फेरि चोखाइने गरिन्छ। त्यो बाहेक अन्य अरू रिचुअलहरू पनि लाइक हुन्छ नि त्यस्तोहरू फलो गरिन्छ। जस्तै हरेक दिन चाहिँ होइन त्यो केटीको अनुहारमा चाहिँ एउटा जै हुन्छ नि, ओठ भन्छ नि, जैको लेदो चाहिँ दरिन्छ अरे है। अनि उनीहरूलाई चाहिँ रक्षा गरून् भनेर एउटा कटनको डल गुडिया पनि दिन्छ है, जसलाई चाहिँ ख्याचा भनिन्छ। र त्यो डललाई चाहिँ प्रत्येक दिन हुन्छ प्रसाद अथवा अन्य कुरा चढाउनु पर्दछ अरे क्या। उनीहरूले चाहिँ प्रोटेक्सन दिन्छ भनेर त्यो गुडिया चाहिँ राखिन्छ अरे क्या उनीहरूसँगै गुफामा। अब सबैको आफ्नो फाल्टै फाल्टै किसिमले हुन्छ परम्परा, यो हुन्छ नि रिचुअल चाहिँ मनाइन्छ। त्यो भएर एकैचोटि हामी 12 दिनको कुरा गरौँ। 12 दिन पछि चाहिँ त्यो केटीलाई चाहिँ उसको आँखामा रातो र गोल्ड कलरको पट्टीले बाँधेर चाहिँ बाहिर निकालिन्छ। अनि केटीलाई घाम उदाउनुभन्दा अगाडि निकालिन्छ। अनि घाम जब आउनु आँटेको हुन्छ नि अनि उसको सुरुमा उसले चाहिँ घामै हेर्नुपर्छ अरे क्या गुफादेखि निक्लेर। अनि उसको त्यही भएर त्यहाँ विवाह हुन्छ। अनि उसले घामलाई पूजा गर्छ। घाम तथा अर्घ वा शङ्खले चाहिँ गाईको दुधसँग चाहिँ मजाले पूजा गर्छन् उनीहरूले है। अनि गुफाबाट निस्केर पहिलो चाहिँ उनीहरूले चाहिँ घाम मात्रै हेर्छन्। अनि त्यही भएर उनीहरूको विवाह 12 दिनपछि त्यही सम्पन्न हुन्छ। पूजा सकेपछि उसको घुम्टो खोलेर फेरि सबैले उसलाई फेरि हेर्न पाउँछन् है। अनि सबैको रिचुअल सकेपछि परिवारको सबै सदस्य आएर है ल्याप्ते भोज भन्ने एउटा परम्परा हो है नेवारको, त्यो चाहिँ मनाउँछन्। अनि ल्याप्ते भोजमा चाहिँ के हुन्छ भने उनीहरूलाई एउटा हुन्छ नि गेस्टहरूलाई चाहिँ सुकुलमा बसाएर चाहिँ नेवारी खाना टपरीमा दिन्छ है। तर यो मात्रै नभएर एउटा डार्कर नोटमा चाहिँ है 12 दिनसम्म चाहिँ को को केटीहरूले चाहिँ अब सक्दैन नि त, लाइक थाम्नु सक्दैन। अनि उनीहरूको केही कारणवश चाहिँ मृत्यु हुन्छ है। अनि त्यो मृत्यु भएपछि चाहिँ के हुन्छ भने त्यो मृतक लास चाहिँ त्यही गुफा बसेकै हुन्छ नि, गुफा बसेकै त्यो कोठाको मुनि चाहिँ गाड्नुपर्छ भन्ने एउटा चलन छ पहिलादेखि आएको। अनि भन्ने गरिन्छ कि त्यो गुफा बस्दा जसको मृत्यु हुन्छ नि त्यो चाहिँ त्यो घरमा चाहिँ जहिलेको लागि हुन्छ नि एउटा प्रेत आत्मा भएर चाहिँ त्यो घरलाई चाहिँ जहिले हन्टेड हुन्छ नि, हन्ट गरिबस्छ अरे क्या, लाइक तर्साउने ओर्ने। अनि यो एउटा सानो इन्सिडेन्ट ल, अनि मैले यो इन्टरनेटमा भेटेको, तर म उसको पोइन्टबाट भन्छु। मेरो साथीको फुपू पनि पहिला त्यो गुफा बस्दा चाहिँ उहाँको निधन भएको थियो अरे है। अनि त्यो साथी चाहिँ एकदम मिलनसार क्या, अनि लाइक राम्रोसँग बोल्ने। अनि म उसको घर गइबस्थेँ है। मलाई त्यस्तो केही तर्साएको जस्तो लागेन होइन। तर ऊ पनि अब उसको गुफा बस्ने समय आउँदै थियो, लाइक 2-3 महिनामा अब गुफा बस्ने उसको पालो थियो है। अनि उसलाई चाहिँ लाइक केही फिल हुनु थाल्यो अरे क्या, लाइक उसको राति सुतेको बेला खुट्टाहरू तान्ने होइन, खुट्टाहरू तान्ने अनि सिरकहरू तान्ने त्यस्तो टाइपको भन्ने अरे। अनि उसले चाहिँ उसको मम्मी बाबालाई पनि सुनाएछ यस्तो यस्तो हुन्छ भनेर। तर उसको मम्मी बाबाले चाहिँ त्यति ध्यान दिनु भएन अरे, लाइक होइन होला त्यस्तो तँलाई लागेको मात्रै होला, कहिलेकाहीँ हुन्छ त भन्नुभयो अरे होइन। त्यति ध्यान नदिएपछि अब त्यो साथी अनि एक दुई दिनपछि बिराम हुन थाल्यो क्या, खतरा बिराम हुन थाल्यो। अनि हल्का मेन्टल टाइपको पनि हुन थाल्यो, बिमार हुन थाल्यो क्या। लाइक आयो आयो फुपू आयो फुपू आयो फुपू आयो भन्ने त्यस्तो देखाउने अरे। माथि त्यो तला हुन्छ नि त्यो बिचको मूल खम्बा, त्यसको तलाहरू देखाउने फुपू आयो फुपू आयो भनेर त्यस्तो टाइपको। अनि उसको बाबाले चाहिँ म तथा मेरो साथीहरूलाई चाहिँ बोलाउनु हुन्थ्यो क्या, अब साथी बिराम छ, साथीले हेर्नुपर्छ है तिमीहरूले भनेर बोलाउनु हुन्थ्यो। अब हामी नाइ भन्ने कुरा त आएन, हामी जान्थ्यौँ है, उसको घरमा जान्थ्यौँ राति। अनि उसँग लाइक राम्रै बोल्थ्यो एकछिन त है। अनि एकछिन पछि फेरि ऊ फेरि अर्कै अर्कै कुरा गर्नु थाल्थ्यो क्या, लाइक हुन्छ नि अलिक मेन्टल प्रब्लम भएको जस्तो टाइपको कुरा गर्नु थाल्थ्यो। लाइक मेरो हातहरू चुट्टेको छ मलाई जोडिदियो भन्छ होइन, बिस्तारै भन्यो सुरुमा त। अनि फेरि ठुलो आवाजले भनेको मेरो हातहरू जोड्यो, मेरो हातहरू चुट्टेको छ जोर भनेको सुनिनुहोस् भन्यो होइन। हामी थरर काम्नु थाल्यौँ है, अब हामी बच्चा त थियौँ होइन, अनि थरर काम्नु थाल्यौँ। अब होइन, अनि अब हामी त के भन्नु होइन, उसको बुबाले भन्यौँ, उसको बुबाले अनि होइन साथी यो बिरामी छ त्यस्तो केही ध्यान नदेऊ न, साथीलाई हल्का उयो देऊ भनेर पनि हामी फेरि त्यहीँ गयौँ है उसँग। अनि उसले सबै भन्नु थाल्यो क्या, त यस्तो फलानु त यस्तो गरेको छस्, तैँले फटा गरेको छस् यस्तो भन्यो, सबै केटीहरूको पोल खोल्नु थाल्यो क्या उसले। लाइक अब हामीले कसलाई नसुनाएको कुरा उसलाई कसरी थाहा भयो त। अनि त्यस्तो त्यस्तो भयो, हामी डरले अनि त्यो अङ्कललाई अब बिदा मागेर घर टाप हान्यौँ होइन। अनि एक दुई महिनापछि त्यो बसेन पनि होला क्या ऊ, सिधै उसको बाबाले उसको सेफ्टीको लागि त्यो घर लाइक छोड्नुभयो अनि सहर जानुभयो क्या, काठमाडौँ जानुभयो। हामी गाउँमै थियौँ है। अहिले पनि ऊ, अहिले मैले सुन्दै थिएँ ऊ के भयो जोखानाहरू के केहरू हेर्छ अरे क्या। त्यो विद्या कहाँदेखि आयो त? मलाई चाहिँ के लाग्छ भने उसको फुपूको हुन्छ नि, त्यो फुपूको बारसीले उसलाई हल्का केही इफेक्ट गरेको थियो जस्तो लाग्यो क्या। तपाईँलाई के लाग्छ?